नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
देशको नेतृत्वमा प्रचण्डको विकल्प छैन, एमालेको शिर निहुरिसक्यो अग्नि सापकोटा। प्रतिनिधि सभामा मन्त्रालयगत बजेट छलफल असार 5 गतेदेखि हुने। संसदमा माओवादी लक्षित रासपाको नारा, फास्टफुड सम्झौता चाहिँदैन। क्रिप्टो कारोबार तत्कालै खुला गर्न पक्षमा छैनौं अर्थमन्त्री पौडेल। विलासी कर विरुद्ध सुनचाँदी व्यवसायीको सडक आन्दोलन। राप्रपा अध्यक्ष लिङ्देनको आरोप, सभामुखले भद्रगोल तरिकाले संसद बैठक चलाउनुभयो। ग्वार्को फ्लाइओभर 6 असारमा प्रधानमन्त्रीले उद्घाटन गर्ने। आदिवासी जनजाति चलचित्र महोत्सव शुक्रबारदेखि 19 फिल्म देखाइने। स्थानीय तहको संख्या घटाएर 501 वटा बनाउने प्रस्ताव। इसरायलको शक्तिशाली हवाई सुरक्षा प्रणाली नयाँ तरिकाले तोडेको इरानको दावी। जलविद्युत कम्पनीहरूमा नाफा बुक गर्नेको चाप, कारोबार रकम 3 महिना यताकै उच्च। नेपालमा 72% पुरुष र 67% महिलामा यौन दुर्बलता। धवल शमशेर जबरालाई 3 लाख धरोटीमा रिहा गर्न आदेश। दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतको आपतकालीन आदेश। बागमतीको बजेट, सवारी साधनको 3 वर्षको कर एकैपटक तिरे छुट दिने। ट्रम्पले रोके इरानी सर्वोच्च नेता खामेनीको हत्या गर्ने इसरायलको योजना। इरानले हान्यो इसरायलको सबैभन्दा ठूलो तेल प्रशोधन क्षेत्रमा मिसाइल। अन्तर्राष्ट्रिय क्रिकेटमा सयौं खेल खेल्दै। शेयरबजार सामान्य बढ्यो, कारोबार रकम झण्डै 2.5 महिना यताकै धेरै। महिला विश्वकपमा भारत र पाकिस्तान बीचको खेल अक्टोबर 5मा कोलम्बोमा हुने।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।